आदरणीय कर्ता महानुभावहरू, म चाहिँ टन्सिङ रक। यो भिडियो मार्फत तपाईहरुलाई क्यापिटल गेन ट्याक्स र क्यापिटल गेन ट्याक्स भन्नाले तपाईहरुले बुझिसक्नुभयो। मेरो अघिल्लो भिडियो हेर्नुभएको भए क्यापिटल गेन ट्याक्स चाहिँ हामीहरूले प्रफिट भएको खण्डमा चाहिँ तिर्नुपर्ने हुन्छ र यदि हाम्रो लस भएको खण्डमा चाहिँ हामीहरूले क्यापिटल गेन ट्याक्स। तपाईहरुलाई इक्जाम्पल सहित यो sharesansar.comबाट चाहिँ हामीहरूले सिधै यो टुल्समा गएर सेयर क्यालकुलेटरमा क्लिक गरेर निकाल्न सक्छौँ। यो धेरै सजिलो छ। हामीहरूले पर्सनल्ली क्यालकुलेटरमा टाइप गरेर पर्सेन्ट निकालेर गर्नु पर्दैन, यसमा सिधै हुन्छ, धेरै सजिलो छ। जस्तो अब सेयर खरिद भनेपछि बाईमा क्लिक गरौँ, बाई र सेल दुईवटा अप्सन हुन्छ र मैले बाईमा क्लिक गरेँ, यो अलरेडी बाईमा छ। र सेयर क्वान्टिटीमा चाहिँ मैले 100 किता सेयर एबिसी कम्पनी इक्जाम्पलको रूपमा लिउँ, 100 किता सेयर चाहिँ मैले किनेँ र पर्चेस प्राइस 500मा, सो 100 किता सेयर चाहिँ मैले 500 रुपियाँमा चाहिँ किनेँ र यसको लागि क्यालकुलेटमा क्लिक गरेपछि अलरेडी यसको हाम्रो कति चाहिँ हाम्रो टोटल एमाउन्ट 50,000को भयो र यसमा के कस्टहरू लाग्छ सबै डिटेली रूपमा यसले क्यालकुलेट गरिदिन्छ। यो धेरै सजिलो छ। हामीहरूले सेयर किन्नुभन्दा पहिला कति कमिसन प्लस हामीले कुन रेटमा किन्ने हो, कति किता सेयर किन्ने हो र हामीहरूले पहिले नै क्यालकुलेट गरेर एस्टिमेटेड एमाउन्ट गरेर चाहिँ ब्रोकरकोमा गएर सेयर खरिद गर्न सक्छौँ। यो धेरै नै उपयोगी टुल्स छ जुन चाहिँ sharesansar.comबाट चाहिँ हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टोटल एमाउन्ट भन्छ 50,000को सेयर हामीले किनेका छौँ। 50,000मा हाम्रो कमिसन भनेको यो ब्रोकेज कमिसन हो, हामीले ब्रोकरलाई तिर्नुपर्ने। ब्रोकर कमिसन भनेपछि हाम्रो 0देखि 50,000सम्म 0.60%को दरले कमिसन तिर्नुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो 50,000को 0.60%ले 300 रुपियाँ ब्रोकेज कमिसन भयो। र त्यसपछि अर्को छ सिबोन फी। सिबोन फी हाम्रो 7.50 रुपिज चाहिँ हामीहरूले 7 रुपियाँ 50 पैसा सिबोन फी भनेर तिरेका छौँ। र यसमा चाहिँ सिबोन फी भनेको हाम्रो 0.015% चाहिँ हामीहरूले सिबोन फी तिर्नुपर्छ। यो सेक्युरिटिज बोर्ड अफ नेपाललाई यसले सम्पूर्ण धितोपत्रको काम गर्छ र हामीले प्रत्येक पटक किन्दा वा बेच्दा होस् कमिसन, सिबोन फी र डिपी चार्ज तिर्नुपर्ने हुन्छ। र क्यापिटल गेन ट्याक्स भनेको हामीले बेच्दाखेरि प्रफिट भएको खण्डमा मात्र तिर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ डिपी चार्ज। डिपी चार्ज चाहिँ हाम्रो 25 रुपियाँ हुन्छ पर कम्पनी। एउटा कम्पनीको चाहिँ 25 रुपियाँ हामीले सेयर किन्दा होस् वा बिक्री गर्दा होस् तिर्नुपर्ने हुन्छ। मतलब यसको जति पनि यो कमिसन, सिबोन फी, डिपी चार्ज छ हामीहरूले किन्दा र बेच्दा एउटै कम्पनीको दुईचोटि तिर्ने गरेका हुन्छौँ। र हाम्रो टोटल एमाउन्ट पेबल भनेको छ यहाँ टोटल एमाउन्ट पेबल हाम्रो 50,332.50 रुपिज, मतलब 50,332 रुपियाँ 50 पैसा चाहिँ हामीहरूले टोटल तिर्नुपर्ने हुन्छ। हामीहरूले सेयर 100 किता सेयर 500मा किन्यो भने हाम्रो टोटल एमाउन्ट 50,000को भयो र यसमा कमिसन, सिबोन फी, डिपी चार्ज गरेर इन्क्लुड गरेर चाहिँ हाम्रो टोटल 50,332.50 रुपियाँ चाहिँ टोटल कस्ट पर्न जान्छ। र हामीहरूलाई एक्स्ट्रा कस्ट भनेको चाहिँ कस्ट प्राइस पर सेयर भनेको हाम्रो 503.33 रुपियाँ चाहिँ पर्न जान्छ। 100 किता सेयर हामीहरूले 500मा किन्यो भने 3 रुपियाँ 33 पैसा चाहिँ हाम्रो एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ नोट भनेको छ commission amount includes NEPSE commission rupees 60 and CBON regularity fee rupees 1.80 भन्छ, यो पनि इन्क्लुड छ। यो त भयो बाइङको। र तपाईँहरूलाई म अर्को देखाउन चाहन्छु यही 100 किता सेयर सेलिङको। मैले अलरेडी टाइप गरेको छु, यहाँ देख्न सक्नुहुन्छ ट्रान्जेक्सन टाइप सेल्स भयो, सेयर क्वान्टिटी 100 त्यही भयो अघिको। त्यसपछि आएर पर्चेस प्राइस 500 भएर अघि हामीले 500मा किनेको सेयर र सेलिङ प्राइस चाहिँ मैले चाहिँ यसमा चाहिँ 100 रुपियाँ प्रफिटमा चाहिँ सेयर बेचेको इक्जाम्पल देखाउन गइरहेको छु। यसमा चाहिँ हामीलाई प्रफिटमा चाहिँ क्यापिटल गेन ट्याक्स चाहिँ यसमा चाहिँ कसरी काटेको छ भन्ने कुरा चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई म बुझाउन गइरहेको छु। त्यसकारण मैले यो चाहिँ प्रफिटमा बेचेँ, 100 रुपियाँ चाहिँ प्रफिटमा चाहिँ देखाउन गइरहेको छु। सेयर टाइप इन्डिभिजुअल भइहाल्यो, अलरेडी क्यालकुलेट गरेको छ, यसलाई क्यालकुलेट गर्नु पर्दैन। तपाईँहरूले इक्जाम्पल प्र्याक्टिस गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ इन्भेस्टर टाइप इन्डिभिजुअल भइहाल्यो सेल्समा। अनि त्यसपछि अर्को छ टोटल एमाउन्ट 60,000 भन्नाले मैले 100 किता सेयर 500मा किनेर 600मा बेचेँ र यसबाट मलाई सिधा हिसाबले हेर्दाखेरि 10,000 प्रफिट भएको देखिन्छ। र यसमा हाम्रो अघि कस्ट 333 रुपियाँ चाहिँ एक्स्ट्रा परेको थियो। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ टोटल एमाउन्ट 60,000 भइहाल्यो, 600 इन्टु 100 किता सेयर। त्यस्तै कमिसन छ 330 रुपियाँ, यो पनि ब्रोकरेजलाई तिर्नुपर्छ हामीले।
हाम्रो कमिसन भनेको 50,000देखि सम्म चाहिँ तपाईँहरूको 0.55% कमिसन तिर्नुपर्छ। त्यस कारण यहाँ कमिसन पनि तपाईँहरूले अघि 300 रुपियाँ थियो, यहाँ 30 रुपियाँ बढ्यो। त्यस्तै अर्को छ क्यापिटल गेन ट्याक्स। हजुरहरूलाई मैले भने, किनभने हामीलाई यो सेयर किन्दाखेरि प्रफिट भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हामीहरूलाई नेट प्रफिट र लस 8,337.08 भएको छ। यो भनेको सम्पूर्ण खर्च कटाएर हामीहरूलाई यति पैसा चाहिँ प्रफिट भएको छ। यसमा चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्स पनि काटेको छ, किनभने हामीहरूले 50,000मा किनेको सेयर 60,000मा बेच्यौँ सिधा हिसाबले हेर्दाखेरि। र त्यसकारण हामीहरूलाई क्यापिटल गेन ट्याक्स 466.43, 466.43 चाहिँ हामीहरूले क्यापिटल गेन ट्याक्स भनेर तिरेका छौँ। क्यापिटल गेन ट्याक्स चाहिँ नेट प्रफिटको 5% चाहिँ हामीहरूले तिर्नुपर्ने हुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र त्यस्तै छ अर्को सिबोन फी। सिबोन फी भनेर हामीहरूले यहाँ पनि देख्न सक्छौँ, 9 रुपियाँ तिरेका छौँ। यो चाहिँ किनभने हाम्रो टोटल ट्रान्जेक्सन एमाउन्ट बढीमा लाग्ने भएर टोटल ट्रान्जेक्सन एमाउन्ट चाहिँ हाम्रो 60,000 बढी भएर अघि 7.50 चाहिँ हामीले तिरेका थियौँ। सिबोन फी 0.015% तिर्नुपर्छ, त्यस कारण यहाँ 9 छ। र अर्को भयो त्यस्तै डिपी चार्ज भनेको छ 25, यो चाहिँ पर कम्पनी भइहाल्यो। डिपी चार्ज, सिबोन फी र कमिसन चाहिँ हामीहरूले किन्दा होस् वा बेच्दा होस् कुनै पनि कम्पनीको चाहिँ अनिवार्य रूपमा तिर्नुपर्ने हुन्छ। र यो चाहिँ कमिसन र सिबोन फी चाहिँ ट्रान्जेक्सन एमाउन्टमा रिलेटेड हुन्छ। जति बढी ट्रान्जेक्सन एमाउन्ट भयो त्यति बढी कमिसन प्लस सिबोन फी चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। र डिपी चार्ज भनेको पर कम्पनी 25 भन्नाले हामीहरूले जुनसुकै कम्पनीको पनि 25 रुपियाँ चाहिँ किन्दा होस् वा बेच्दा होस् तिर्नुपर्ने हुन्छ। र एडिसनल भनेको क्यापिटल गेन ट्याक्स भयो। In case of making profit, यदि हामीहरूले प्रफिटमा सेल गऱ्यौँ भने टोटल नेट प्रफिटको चाहिँ हामीहरूले टोटल प्रफिटको चाहिँ 5% चाहिँ हामीहरूले क्यापिटल गेन ट्याक्स भनेर तिर्नुपर्ने हुन्छ, जुन चाहिँ देख्न सक्नुहुन्छ। हामीहरूको टोटल प्रफिट र लस भनेको प्रफिट चाहिँ हाम्रो कति छ 8,837.80, 8,837.8 रुपियाँ चाहिँ टोटल प्रफिट भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ नोटमा commission amount include the NEPSE commission rupees 66 and the CBON regularity fee 1.98। त भयो हामीहरूले प्रफिटमा बेच्दाखेरि क्यापिटल गेन ट्याक्स तिरेको। र म तपाईँहरूलाई अर्को इक्जाम्पल दिन चाहन्छु, जुन चाहिँ मैले यहाँ लिएको छु, अलरेडी टाइप छ, अघि के भइहाल्यो। यो हामीहरूले चाहिँ 100 किता सेयर 500मा किन्यौँ र टोटल ट्रान्जेक्सन 50,000 भइहाल्यो, commission 300, CBON fee 7.5, DP charge 25 र हाम्रो टोटल एमाउन्ट चाहिँ 50,332, 50,332 रुपियाँ 50 पैसा चाहिँ हामीहरूले टोटल एमाउन्ट पेबल गरेका छौँ। र त्यस्तै यो सेयरलाई चाहिँ सेम सेयरलाई चाहिँ मैले सेल चाहिँ लसमा गरेको देखाएको छु। तपाईँहरूले देख्नुहुन्छ सेल 100 किता सेयर पर्चेज प्राइस 500 र सेलिङ प्राइस चाहिँ 400, बजार घटेर चाहिँ 400मा चाहिँ मैले स्टप लस अर्डर राखेर चाहिँ 400 भन्दा चाहिँ घाटा नखाने विचार गरेर चाहिँ 400मा बेच्ने इक्जाम्पल चाहिँ देखाएको छु। तपाईँहरूले सेयर टाइप इन्डिभिजुअल भइहाल्यो र क्यालकुलेट गरेपछि तपाईँले देख्न सक्नुहुन्छ टाइप इन्डिभिजुअल र टोटल एमाउन्ट हाम्रो 40,000को चाहिँ बेचेका छौँ र यसमा चाहिँ कमिसन 240 देख्न सक्नुहुन्छ, किनभने अघि हाम्रो 50,000मा कमिसन 300 रुपियाँ लागेको थियो र यसमा चाहिँ हाम्रो ट्रान्जेक्सन एमाउन्ट घटेको छ 40,000 र 40,000को चाहिँ हाम्रो 0.1%को हिसाबले 240 ब्रोकेज कमिसन छ। ट्रान्जेक्सन एमाउन्ट घटेकोले ब्रोकेज कमिसन पनि घटेको छ। त्यस्तै अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ क्यापिटल गेन ट्याक्स, मैले बुझाउनु खोजेको कुरा यही हो हजुरहरूलाई। क्यापिटल गेन ट्याक्स चाहिँ अघि हामीले सेम सेयर चाहिँ हामीहरूले 100 रुपियाँ प्रफिट राखेर 600मा बेच्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स भनेर हामीहरूले कति तिरेका छौँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 466.43 रुपिस चाहिँ 466.43 रुपिस चाहिँ हामीले क्यापिटल गेन ट्याक्स तिरेका थियौँ र यसमा चाहिँ हामीहरूले प्रफिटमा बेचेका थियौँ, त्यसकारण हामीले क्यापिटल गेन ट्याक्स तिरेका थियौँ। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हामीहरूले लसमा बेचेका छौँ, 50,000को सेयर 40,000मा बेचेका छौँ र हामीहरूलाई लस भएको छ। यसमा चाहिँ हामीले क्यापिटल गेन ट्याक्स भनेर 0.00 परेको छैन। र त्यस्तै छ अर्को सिबोन फी। सिबोन फी पनि ट्रान्जेक्सन एमाउन्टमा लाग्ने भएर घटेको छ रुपियाँ। र अर्को छ डिपी चार्ज सेम भइहाल्यो पर कम्पनी। त्यसपछि टोटल एमाउन्ट रिसिभेबल भनेको छ 39,729 रुपिस छ, 39,729 रुपियाँ चाहिँ हाम्रो टोटल हातमा पर्छ। र हामीहरूलाई नेट लस प्रफिट भन्नाले लस भएको छ। हामीहरूले 500को सेयर चाहिँ 400मा बेचेका छौँ र हामीहरूलाई लस भनेको 10,603.50 रुपियाँ छ। भनेको यो 603.50 भनेको चाहिँ हामीहरूले टोटल कमिसन टोटल लस भनेको हाम्रो 10,000 भयो र 603.50 भनेको चाहिँ हामीहरूको किन्दा र बेच्दाखेरिको कमिसनहरू DP fee, CBON fee include गरेर चाहिँ लस भएको छ। र त्यस्तै छ commission amount include the NEPSE commission rupees 48 and CBON regularity fee rupees 144। तपाईँहरूले बुझिहाल्नुभयो होला क्यापिटल गेन ट्याक्स भनेको यदि प्रफिट भयो, प्रफिटमा हामीहरूले सेयर बेचेको खण्डमा मात्र तिर्नुपर्छ र यदि लस भएको खण्डमा क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन। र त्यस्तै कमिसन, सिबोन फी र डिपी चार्ज भनेको चाहिँ हामीहरूले जुनसुकै बेलामा पनि किन्दा होस् वा बेच्दा होस् तिर्नुपर्ने हुन्छ। र कमिसन र सिबोन फी चाहिँ हाम्रो ट्रान्जेक्सन एमाउन्ट बढी भएको खण्डमा बढी तिर्नुपर्छ र ट्रान्जेक्सन एमाउन्ट कम भएको खण्डमा कम तिर्नुपर्छ। र डिपी चार्ज भनेको पर कम्पनी 25 सेम नै हुन्छ। जस्तो हजुरहरूलाई धेरै धन्यवाद हेरिदिनु भयो। यदि केही राय सुझाव भए कमेन्ट मार्फत हजुरहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। धन्यवाद। Happy investment.